एलटी सिट भनेको थियो 10 दिनमा पायो। कर्मापा हाम्रो बुद्धिस्टहरूलाई त हाम्रो आत्मसम्मान, हाम्रो भगवान, हाम्रो प्रार्थनासँग पनि उहाँले धोका दिएको छ। कर्मापालाई पनि 10 दिनमा ल्याउँछु भने ल्यायो। 12 जनजातिलाई ट्राइबल बनाउँछु भने बनायो। दसैँ खर्च 50,000 दिन्छु भनेको थियो, दियो। पञ्चायतलाई पेन्सन दिन्छु भनेको थियो, दियो। आज 30,000 युवाले, बेरोजगार युवाले रेगुलर नोकरी पायो। 10,000 बेरोजगार भत्ता पायो। धोकाको नाममा चाहिँ मलाई एउटा चिज साह्रै देखाउनु मन परेको छ तपाईँहरूलाई। हेर्नु चाहनुहुन्छ के हो धोकाको नाममा कुन चाहिँ चिज हो? यहाँ छ 2019 को मेनिफेस्टो, एसकेएम पार्टीको मेनिफेस्टो। धोकाको नाम सुन्नु साथ मलाई यही चिज याद आउँछ। यो मेनिफेस्टोलाई तपाईँले Guinness Book of World Record, Guinness Book of World रेकर्डमा पठायो भने पक्का यसले रेकर्ड तोड्छ, यसले रेकर्ड पक्का राख्छ। अर्को हेर्नुहोस्, विश्वमा एकजना व्यक्ति छ जो सबसे संसारको ढटुवा मान्छे भनेर उहाँले रेकर्ड राखेको छ गिनेस बुक अफ वर्ल्ड रेकर्डमा। उहाँको नाम हो जन ग्राम भने, अमेरिकाको। र अब 2019 को यो मेनिफेस्टो पढायो भने यसले पनि Guinness Book of World Record ल्याउँछ। हिजो एसकेएमले 2024 को मेनिफेस्टो सोरेङ चाकुङमा उहाँले रिलिज गरेको छ मेनिफेस्टो, गोलेको 9 ग्यारेन्टी भनेको छ। यो फेरि अर्को गिनेस बुक अफ वर्ल्ड रेकर्डमा यसले रेकर्डमा उहाँको आफ्नो नाम लेख्छ, नयाँ रेकर्ड तोड्छ यसले फेरि। र कस्तो खालको थियो भन्दाखेरिको पहिला के भनेको थियो, यहाँ लेखेको मेनिफेस्टो, हाम्रो यो मेनिफेस्टो हाम्रो दोमाङ हो, बाइबल हो, गीता हो, कुरान हो भनेको थियो। यो मेनिफेस्टोमा लेखेको सबै काम पुरा गरेर मात्रै हामी 24 को भोट माग्न आउँछु भनेको थियो। तर यहाँ तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँहरूको यो काम पुरा भयो? आज 30,000 युवाले, बेरोजगार युवाले रेगुलर नोकरी पायो, 10,000 बेरोजगार भत्ता पायो। अहिले 2-3 हजार रुपियाँ दिँदै ढुङ्गा हान्नु लागिरहेको छ। यहाँ हेर्नुहोस्, तपाईँ युवाहरूलाई 2-3 हजार पाउने, अघि यहाँ माथि पर बाटोमा बसेर निकै कराउँदै थियो। तपाईँहरूले 2-3 हजार होइन, तपाईँ यदि बेरोजगार हो भने बेरोजगार भत्ता 10,000 दिन्छु भनेको थियो। यो 5 वर्षमा तपाईँले 6 लाख रुपियाँ पाउनु पर्नेछ। अब तपाईँलाई 2-3 हजार रुपियाँ दिँदा तपाईँले माग्नुहोस्, 2-3 हजार होइन, मलाई 6 लाख रुपियाँ मेरो हिस्साको मेनिफेस्टोमा लेखेको मलाई दिनुहोस् भनेर भन्नु। आज यहाँ एलटी सिट भनेको थियो 10 दिनमा पायो। कर्मापा हाम्रो बुद्धिस्टहरूलाई त हाम्रो आत्मसम्मान, हाम्रो भगवान, हाम्रो प्रार्थनासँग पनि उहाँले धोका दिएको छ। कर्मापालाई पनि 10 दिनमा ल्याउँछु भने ल्यायो। 12 जनजातिलाई ट्राइबल बनाउँछु भने बनायो। दसैँ खर्च 50,000 दिन्छु भनेको थियो, दियो। पञ्चायतलाई पेन्सन दिन्छु भनेको थियो, दियो। हाम्रो यहाँ पार्टी अध्यक्षले हिजो अस्ति भर्खर घोषणा गरिसके, पञ्चायतलाई प्रत्येक महिना भूतपूर्व पञ्चायतलाई 10,000 पेन्सन दिन्छु भनेर उहाँले अस्ति गरिसकिसके। र यो मेनिफेस्टोमा एउटा अचम्मै लाग्दो कुरा छ। 125 पन्नामा पल्टाएर हेर्नुहोस्, यहाँ लेखेको छ सरकारी खर्च घटाइनेछ भनेर एसकेएमको मेनिफेस्टोमा अचम्मै लाग्दो चिज लेखेको छ, चाख लाग्दो कुरा यो। यहाँ तपाईँको सरकारी खर्च घटाइनेछ भन्दाखेरि मुख्यमन्त्रीले 5 वर्षमा त 6 करोड जस्तो त मिन्तोगाङ नै बनायो, 6 करोड जस्तो त मिन्तोगाङमा रिपेयर गरेको छ। र त्यो 6 करोड हटायो भने सबसे अचम्म लाग्दो कुरा चाहिँ के छ भन्दा उहाँले 6 लाखको टोइलेट बनाएको छ। 6 लाखको टोइलेट बनाएको छ। म सोच्न चाहन्छु कस्तो खालको त्यो टोइलेट होला, होइन? अब सिम्पल कुरा राखौँ कि सुने त हग्दै होला नि त, होइन? सुनौलो सिक्किम बनाउँछु भन्ने नेताले त हो कि होइन? र हामीले यो मेनिफेस्टोको बारेमा सोद्धाखेरिको चाहिँ के भयो भन्दाखेरिको चाहिँ यस्तो भन्छ, 25 वर्ष के गर्यो भन्छ। फेरि तर फेरि कस्तो मान्छेले 25 वर्ष के गर्यो भन्दाखेरिको चाहिँ आफू चाहिँ टक्कै एमजी मार्गमा गएर फोटो खिच्छ, एमजी मार्ग घुम्छ, त्यहाँदेखि एमजी मार्गमा उभिएर भन्छ 25 वर्ष के गर्यो भन्छ। त्यो एमजी मार्ग कसले बनायो? चेरी चाहिँ स्काई वकमा गएर आफ्नो घर परिवारसँग घुम्छ, भित्ता घरको भित्ताभरि फोटो छ, त्यहाँदेखि मोबाइलमा आएर भन्छ 25 वर्ष के गर्यो भन्छ। नाम्चीको सेन्ट्रल पार्क, सामडुप्ची, सोकेथाङमा ट्रिटमेन्ट गर्दै आज आएर भन्छ 25 वर्ष के गर्यो भन्छ। होइन, पार्टीको झन्डा चाहिँ नि फेटा बनाएर निधारमा लगाउने कि तर आँखामा चाहिँ बाँध्नु हुँदैन है साथीहरू। र यहाँ विशेष गरी आजकलको नयाँ युवाहरूलाई उहाँलाई चम्काउँदैछ।
नयाँ युवालाई सोध्नु लाउँदैछ 25 वर्ष के गर्यो भनेर। र आउने म त्यो नयाँ युवा भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, सबसे भन्दा ठुलो दान भनेको शिक्षा दान हो। 25 वर्षको सरकारले नर्सरीदेखि लिएर कलेजसम्मको तपाईँलाई शिक्षा फ्री गराएको छ र यो शिक्षाको दान चाहिँ 25 वर्षको सरकारले गरेको छ। अनि बारफुङ विशेष गरी राबङको कुरा गर्दाखेरिको बुद्ध पार्क, आज म यो मञ्चबाट हाम्रो पार्टी प्रेसिडेन्टले धन्यवाद दिन चाहन्छु, हाम्रो भूतपूर्व मन्त्री डिडी भोटिया सरलाई म धन्यवाद दिन चाहन्छु कि आज बुद्ध पार्कले गर्दाखेरिको राबङको नक्सा बदलेको छ। हामीले देखेको छ उहिले त्यो बाटो कस्तो थियो, अहिले कतिको टुरिस्टहरू आएको छ, कतिको बिल्डिङ उठेको छ, पहिला कतिको त्यहाँ काठको घरहरू थियो, कतिको आर्थिक अवस्था बिजोग थियो, अहिले बुद्ध पार्क हेर्नुहोस्, फरेन कन्ट्री भन्दाखेरिको कमीको छैन। र अर्को फेरि मिन्तोगाङमै बसेर मुख्यमन्त्रीले भन्छ 25 वर्ष के गर्यो भन्छ। त्यो 25 वर्षमा मिन्तोगाङ बनाएको उहाँले देखेन रहेछ है। अहिले उहाँ ती बसेर 25 वर्ष के गर्यो भन्छ। कुनै पनि सभाको अन्तमा एउटा धन्यवाद ज्ञापन हुन्छ, जस्तो आज यो सभा छ यहाँ धन्यवाद ज्ञापन पनि हुँदैछ, त्यस्तै हो। आज उहाँ बस्दै गर्नुहोस् मिन्तोगाङमा 25 वर्ष, मिन्तोगाङमा मिन्तोगाङमा 4 तारिक जुनसम्म धन्यवाद ज्ञापन दिँदै गर्नुहोस्, किनभने 4 तारिक जुन इलेक्सनको रिजल्ट आइसकेपछि जनताले उहाँलाई मिन्तोगाङबाट टाटा बाई बाई गर्नेवाला छ। र हिजो नयाँ मेनिफेस्टोको कुरा थियो, गोलेको 9 ग्यारेन्टी अरे। म उहाँलाई सोध्नु चाहन्छु, पहिलाको 2019 को ग्यारेन्टी देखाउनुहोस् न हौ पहिला। यो मेनिफेस्टो 2019मा आजकल जनताले के भन्दो रहेछ याद छ? अस्ति पोलिटिकल सेक्रेटरीले यहाँ राबङमै आएर यहाँले एउटा निकै हिन्दी पिक्चरको नाम सोले भनेर उहाँले निकै भन्दै थियो, दिलवाले दुल्हनियाको निकै भन्दै थियो। आज म पनि भन्नु पऱ्यो एक दुईवटा पिक्चरको नाम। यो मेनिफेस्टो जनताले देख्दाखेरिको ऋषि कपुरको पिक्चरको याद आउँछ अरे। ऋषि कपुर, काजल किरण, तारिक अली खानको हम किसी से कम नहीं पिक्चर याद आउँछ अरे, त्यहाँ एउटा गीत याद आउँछ अरे। यो मेनिफेस्टो देख्नु साथ हम किसी से कम नहीं पिक्चरको एउटा गीत बज्छ अरे कानमा, त्यो गीतको बोल छ क्या हुआ तेरा वादा अरे। अनि 2024 को 9 ग्यारेन्टीको मेनिफेस्टो हिजो उहाँहरूले जनता अगाडि राख्यो र त्यति बेला पनि जनताले के भन्यो भन्दाखेरिको त्यो 2024 को 9 गोलेको 9 ग्यारेन्टी भनेर त्यो जनताको अगाडि आउँदाखेरि जनताको कानमा अनमोल पालेकरको पुरानो पिक्चर गोलमालको गीत बज्यो अरे। त्यो गीतको बोल छ गोलमाल हे भाइ सब गोलमाल हे अरे। अब उहाँले एक दुईवटा कुरा भन्छु अन्तमा। उहाँले त्यो मेनिफेस्टोमा सुनौलो सिक्किमको ग्यारेन्टी भनेर एउटा फर्स्ट नम्बरमा लेखेको छ। अब सुनौलो सिक्किमको ग्यारेन्टी त होइन, सुनौलो सिक्किमको सुन नै सिलिगुडीमा बेचिसक्यो, मधेसमा लगेर बेचिसक्यो, टिस्टा ऊर्जा प्रोजेक्ट ग्रिनकोलाई बेचिसक्यो, ट्याक्सी स्ट्यान्ड मित्तललाई बेच्यो, ओल्ड एसटिएनएम हाम्रो कर्फेक्टार बेच्यो, राजाको माथि प्यालेस अगाडि रिच पार्क बेच्यो। अब यो सबै चिज त सिक्किमको सुनभन्दा अमूल्य सम्पत्ति हो नि त। सिक्किमको सुनभन्दा अमूल्य सम्पत्ति यो सबै बेचिसक्यो। युवाको सुनौलो भविष्यको ग्यारेन्टीहरू 2 नम्बरमा युवालाई ढुङ्गा मुढा हान्नु लगाएर, हिंसा खुन बगाउनु लगाएर, एक महिना नारा लगा इन्सपेक्टर दिइहाल्छु भनेर पढालेखा शिक्षित युवाहरूलाई पढेको अनुसार काम नदिएर, आज कलेजको शिक्षक कलेजको स्टुडेन्टहरूलाई आतङ्कवादी बनेर, हाम्रो केएन सरमाथि युवाहरूलाई चम्काएर कुट्नु लगाएर आज सबसे भन्दा डरलाग्दो हाम्रो बारफुङको शिरमाथि हिर्काएको छ, हाम्रो चित्त दुखेको छ। र केएन सरमाथि हिर्काउने युवाहरूको उमेर तपाईँलाई भनिदिउँ, त्यो गुन्डाहरूको उमेर 20 वर्षदेखि 30 वर्षसम्म छ। सो युवाहरूलाई यसरी क्रिमिनल बनाएर युवाहरूको सुनौलो भविष्यको ग्यारेन्टी भन्छ। अब महिलाहरूको 3 नम्बरमा महिलाहरूको सम्मान र उठानको ग्यारेन्टी अरे। उमा चामलिङको केस तपाईँलाई यादै छ, बाहिरबाट आएको त्यो सानो बहिनी छोरीलाई जेलमा हालेर उहाँलाई टर्चर गरेर अन्याय गरेर के उहाँको सम्मान गरेको हो? आज यो 5 वर्षको सरकारमा महिलाहरूको कति रेप भयो, महिलाहरूको लागि सुरक्षित यहाँ सुरक्षित जग्गा छैन सिक्किम। 5 वर्ष यहाँ एसकेएम पार्टीको सालमा महिलाहरूमाथि कुटपिट भएको छ र कसरी चाहिँ सम्मान र उठानको ग्यारेन्टी भन्छ? अर्को छ समृद्ध सिक्किमको ग्यारेन्टी अरे। 5 वर्ष सिक्किममा लोदर नै लागेर गयो, जहाँ जहाँ जान्छ लोदर लाग्यो, गाउँ बस्ती सुकौरो, गरिबलाई गरिब अझै गरिब परेर गयो, बल पहिरो आयो, टिस्टा ऊर्जा ड्याम पड्कायो, 18 करोड सेन्टरको र जति पनि टिस्टा ऊर्जा पीडितहरू तपाईँले सुन्नुहोस्, 18 करोड सेन्टरबाट उहाँले पैसा ल्यायो, तर 8 करोड पनि उहाँले बाँडेन, 8 करोड पनि दिएको छैन, सब हाम गरेर खायो। अब समृद्ध सिक्किम कसरी बनाउने? अब कृषकहरू, यहाँ हाम्रो धेरैजना कृषकहरू गाउँ बस्तीबाट आउनु भएको छ, तपाईँहरू सुन्नुहोस्। कृषकहरूको खुसहालको ग्यारेन्टी भनेको छ। अदुवा, म तपाईँहरूलाई सोध्न चाहन्छु कि अदुवा 5000 मन भयो, अलैँची 50,000 भयो? र यो मेनिफेस्टोमा के लेखेको छ भन्दा कृषकहरूको लोन माफ गर्छु भनेको छ। लोन माफ गर्यो? म त्यही कारण भन्छु नि, बरु चाइनिज मोबाइलको ग्यारेन्टी होला कि, तर गोलेको चाहिँ नो ग्यारेन्टी। हाम्रो छिरिङ वाङ्दी सरले भनेको जस्तै ओमा हो सुई, सुई हो यो सरकार। ल अब हेर्नुहोस्, हामीलाई ग्यारेन्टी नभएको, ग्यारेन्टीबाट उडेर गएको बिग्रेको चिज हामीले के गर्छ? डस्टबिनमा हाल्छ, हाल्छ कि हाल्दैन? अब यो नो ग्यारेन्टी भएको यो सरकार, बिग्रेको सरकारलाई 19 तारिक अप्रेलमा डस्टबिनमा हाल्नुपर्छ है सबैजनाले। 2019को मेनिफेस्टो 100 दिनमा पुरा गरेन भने सरकारबाट कुर्सी छोडेर जान्छु भनेको थियो, उहाँले छोड्यो। सोध्नु जाँदाखेरि के गर्यो? घर घर पसेर कुटे कि कुटेन? अब 2024को मेनिफेस्टो हिजो अस्ति मुख्यमन्त्रीले यसो पनि भन्दै थियो, मैले यदि यो अनुसारको काम गरेन भने मलाई बिच बजारमा लगेर गोली ठोक भन्दै थियो उहाँले। म भन्छु तपाईँले उहाँको सरकार यदि लायो भने, वा यदि सरकार उहाँको ल्यायो भने अन्त मुख्यमन्त्री साहब तपाईँको सुनौलो ग्यारेन्टी के भयो भने चाहिँ पक्का गोली चाहिँ पड्किनु चाहिँ पड्किन्छ, गोली चाहिँ ठोकिन्छ, तर जनताको छातीमा ठोकिन्छ है, उहाँको छातीमा होइन। त्यसैले हामी भन्छौँ सिक्किम बचाउनुको लागि, सिक्किमे जनता बचाउनुको लागि 2024मा, 2024ले के भन्छ होइन, यो नारा पनि चोर्छ त उहाँले। हाम्रो यो सर पार्टी अध्यक्ष यही हुनुहुन्छ, हामीहरू बसेर सर यो नाराको बारेमा हामीले धेरै लामो चर्चा गरेर यो 2024ले के भन्छ, पवन चामलिङले भन्छ, एसडीएफ पार्टीले भन्छ भनेर हामीले निकालेको थियो। नाराधरि पनि चोर्यो त उहाँले। तर उहाँको नारामा चाहिँ जनताले के भन्दो रहेछ, हामीलाई नै जनताले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ 2024ले के भन्छ भन्दा एसकेएम पार्टीलाई ल्या भन्छ अरे। तर अब हामीलाई चाहिँ फेरि 2024ले के भन्छ भनेर तपाईँले भनिदिनुहोस् त, एकचोटि फेरि जोडले भनिदिनुहोस् है, पछाडिबाट आवाज आएन। 2024ले के भन्छ? पवन चामलिङ, पिडी राई, आज्ञा भाइचुङ अनि एसडीएफ पार्टीले भन्छ। धन्यवाद।